हेलो हाई सम्पूर्ण साथीहरूलाई नमस्ते, एकदमै सेवा नमस्कार। हजुर, म चाहिँ भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 1 नेपाली डाँडाको मझुवाबेशीमा छु। आज चाहिँ महाशिवरात्रिको पावन अवसरमा योगमाया प्रतिष्ठानले आयोजना गरेको साङ्गीतिक कार्यक्रम, शिवरात्री मेला, खेलकुद विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ हेर्दैछु म। र अहिले चाहिँ म यो नजिकै रहेको इर्ख खोला घुम्न आइरहेको छु। मेरो ब्याकग्राउन्डमा तपाईँहरू देख्दै हुनुहुन्छ, यस्तो दामी छ। अनि साथीहरू भिडियोलाई अन्तिम समय हेरेर चाहिँ लाइक कमेन्ट अनि सेयर चाहिँ गर्न नभुल्नु होला है त। ल हेर्नुहोस्, यस्तो दामी छ साथीहरू, आमामामा। तर अरुण कोशी यो जुन पारी तपाईँहरूले देख्नुभएको जङ्गल चाहिँ अरुण कोशीभन्दा पारी है, फेरि यो चाहिँ शङ्खसभा पर्छ, यता चाहिँ भोजपुर पर्यो। र म चाहिँ सङ्गम स्थल त्रिवेणीमा रहेको छु अहिले।
यस खेललाई अलिकति सरल र सुलभ बनाइदिन सेवाको भावले यहाँ धेरै दुःख गरेर टहरा बनाई बनाई घर बनाई बनाई यो व्यवसाय सञ्चालन गर्नुभएको छ व्यापारिक साथीहरूले र उहाँहरू विभिन्न व्यापारी साथीहरू। त्यसै गरी यस खेलकुद समितिमा सरसहयोग गर्ने सबै यहाँ चाहिँ खट्ने हाम्रो व्यवस्थापकीय कार्यमा खट्ने।
र यो वर्षको जयराम खत्री मुस्कुराइरहनु भएको छ, उहाँलाई नै दिँदा फरक नपर्ला भन्ने उद्देश्यले नै यो वर्षको उत्कृष्ट लिफ्टरको लागि जयराम खत्रीलाई घोषणा गरिन्छ। म्याच हो, भर्खरै सम्पन्न भएको खेलको म्यान अफ the म्याचको नगद छैन। सबै टिमको एकैचोटि मैले दिने विचार गरेँ र लेखिएको चाहिँ एउटा प्रमाणपत्र म पढ्छु। यो नेपाल राष्ट्रिय खेल भलिबल गतिशीलता विकास र अनुशासन, षडानन्द नगरपालिका 1, नेपाली डाँडा मझुवाबेशी भोजपुर, स्थापना 2072, प्रमाणपत्र। महाशिवरात्रि पर्वको अवसरमा योगमाया खेलकुद विकास समितिद्वारा आयोजित योगमाया स्मृति कप अन्तर नगरपालिका तथा गाउँपालिका 3 वर्षीय रनिङ सिल्ड पुरुष भलिबल प्रतियोगितामा बेलबारी नगरपालिकाका तपाईँ श्री राजीव खड्काज्यूले सान्त्वना स्थान हासिल गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2081 फागुन 10 देखि 14 गतेसम्म आयोजित। दिल्लीराम राई सचिव, योगमाया खेलकुद विकास समिति, श्री शेरधन राई प्रमुख अतिथि, पूर्व मुख्यमन्त्री कोशी प्रदेश, गोपाल कठेत अध्यक्ष, योगमाया खेलकुद विकास समिति भनेर लेखिएको छ। र बेलबारीका टिम कप्तानज्यूलाई म र अब आयो नगद 25,000 पनि सेमी फाइनलिस्ट बेलबारी नगरपालिकालाई प्रदान गरिदिनु हुनको लागि गरिसकेको। ल अब आयो सेमी फाइनलिस्ट साल्पा सिलिचो गाउँपालिका, लेखेको अघिकै छ र यो पनि म दिँदिनँ हुन।
क्यास र उसँगै।
ल नगद 25,000 पनि उहाँले र प्रायोजक वडा कमिटी नेपाली डाँडा नेकपा एमाले गरेको छ। नेकपा एमाले वडा कमिटी नेपाली डाँडा 1 नम्बर वडा कमिटीले प्रायोजन गरेको छ यो पुरस्कार, नगद पुरस्कार। र अब आयो दोस्रो स्थान, यो वर्षको दोस्रो स्थान हासिल गर्नुहुने दमक नगरपालिका, धेरै टाढाबाट आएर उहाँहरूले दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ र यो दोस्रो स्थान हात पार्ने र नगद रहेको छ। र नगद पुरस्कार रहेको छ। दोस्रो नगद पुरस्कार 61,161, प्रायोजक छैन यसको, 61,161 दमक नगरपालिकाले दोस्रो स्थान हात पार्दै पाउन सफल भएको छ। र सिल्ड, दोस्रो सिल्ड पनि रहेछ। दोस्रो सिल्ड योगमाया खेलकुद विकास समितिले नै सिल्डको व्यवस्थापन गरेको हुँदा।
र यो वर्षको योगमाया स्मृति कपको उपाधि चुम्न सफल षडानन्द नगरपालिका सफल भएको छ र यो प्रमाणपत्र प्रदान गरिदिन हुन मैले अतिथिज्यूहरूलाई र हाम्रो यो प्रथम स्थान हासिल गर्दै गर्दा हाम्रो अबदेखि खेल जगतबाट बिदा हुनुभएका अन्तिम प्रमाणपत्र, अन्तिम मेडल होला सायद उहाँको यो खेल जगतको भुवन गौतम उहाँले पनि थाप्दै हुनुहुन्छ र यसभन्दा पछाडि उहाँका प्रमाणपत्रहरू खेल जगतमा यो खेलाडीको रूपमा बन्ने छैनन्, अन्य खेलमा टिम कोच, टिम म्यानेजर, प्रशिक्षक भएर रहने कुरा हामीले आशा गर्नुपर्छ र सन्यास लिइसक्नु भएको छ। यस पछाडि भलिबल खेलमा क्विक स्पाइकर भनेर चिनिन्थ्यो पूर्वाञ्चलबाट र उहाँले बिदा लिइसक्नु भएको छ र अब आइन्दा उहाँले खेल खेल्नुहुने छैन र नगद पुरस्कार रहेको छ 1,11,111 नगद पुरस्कार छ भने 107 तोलाको चाँदीको सिल्ड, रनिङ सिल्ड प्रदान गर्नुभएको छ। यो स्वर्गीय बाबा टेकबहादुर विष्ट र माता टुकुमाया विष्टको स्मृतिमा छोराहरू बौद्धमान विष्ट, गोपाल विष्ट, सूर्य विष्ट लगायत विष्ट परिवारले प्रायोजन गरिदिनु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछ योगमाया खेलकुद विकास समिति र 1,11,111 रुपियाँ प्रदान पनि गरिदिएको छ। अनिल यो सिल्ड पनि प्रदान गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ र यो अनिल मल्टी को कम्पनीको अनिल तामाङज्यूले हामीलाई नगदै रूप प्रायोजन गरिदिनु भएको छ। उहाँलाई पनि योगमाया खेलकुद विकास समिति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। ल एकपल्ट तालीले हल्ला गरिदिने हो कि? धन्यवाद। मलाई थाहा छ तपाईँहरूले हल्लाको साथ फाइनल गेमको यो अहिले भर्खरै सम्पन्न भएको फाइनल गेमको म्यान अफ the match घोषणा हुनुभएको छ दमक नगरपालिका। हेलो, दमक नगरपालिकाका सुमन राणा मगर यो भर्खरै भएको फाइनल खेलको म्यान अफ the match बन्न सफल हुनुभएको छ दमक नगरपालिकाका सुमन मगरज्यू। तपाईँले आफ्नो पुरस्कार लिन यहाँ आउनुहोला, प्रमाणपत्र लिन, ट्रफी सहित सुमन राणा मगर।
पूर्व मुख्यमन्त्री हुनुहुन्छ, उहाँको पनि अत्यन्तै भूमिका छ। उहाँ एउटा त खेलाडी हुँदो रहेछ फुटबलको, सरी भलिबलको खेलाडीको नाताले भलिबल भनेपछि असाध्यै माया गर्ने, उहाँले यो पिच बनाउन, टोइलेट बनाउन यहाँ धेरै काम भएको छ।
दर्शकवृन्दहरूको पनि निकै तामका रहेको छ, दर्शक पनि छ। अहिले चाहिँ हामी रहेका छौँ योगमाया तपस्या स्थल नेपाल डाँडा वडा नम्बर 1 मध्यबेसीमा।
त्यसरी नै कम्ती हाम्रो दुईवटा भवन बनाउने काममा उहाँले सहयोग गर्नुभएको छ।
र आज लाइनले पनि समस्या भएकोले गर्दाखेरि जेनेरेटर प्रयोग गरिएको छ कार्यक्रम
उहाँ अहिलेको पूर्व मुख्यमन्त्री हाम्रो यहाँको प्रमुख अतिथि जो हुनुहुन्छ, उहाँको पालामा पनि हामी माथि डाँडामा केही कामहरू भएको छ र धेरै कामहरू अलिक धेरै हुने रहेछ।
सम्पन्नको लागि भनेर, कार्यक्रम सञ्चालनको लागि भनेर जेनेरेटर युज प्रयोग गरिएको छ।
अब हामीले उहाँलाई पछ्याउनै सकेनौँ। उहाँ चाहिँ उहाँहरूको प्रबल इच्छा रहेछ, त्यो हामीले बुझेर अनि केही गर्नुपर्छ भन्दाखेरि यहाँको बालवाला वडा अध्यक्ष भागमान राई, त्यसपछि अहिलेका अध्यक्ष भूपाल बस्नेत, त्यसपछि
स्वागत मन्तव्य तपाईँहरूलाई स्वागत गरिदिनु हुनको लागि टाढा टाढाबाट आउनुभएका दर्शक महानुभावहरू, खेलाडी मित्रहरू हुनुहुन्छ, झापाबाट आउनुभएको छ, बेलबारीबाट आउनुभएको छ, बिर्तामोडबाट आउनुभएको छ। हामी गौरव गर्न चाहन्छौँ यति टाढाबाट आएर धेरै अनुभवी खेलाडीहरू हामीसँग हुनुहुन्छ। कोशी प्रदेशमा खेल खेलिसक्नुभएका, राष्ट्रिय खेलहरू खेलिसक्नुभएका हाम्रा नजिकैका साथीहरू त हुँदै हुनुहुन्छ, कृष्ण रसाइलीहरू, उहाँहरू त खेलिसक्नु भएको छ। र पनि उहाँभन्दा बाहेक हाम्रो पुकार तामाङ, मुस्कान राहन लिम्बू, राजन लिम्बू जस्ता खेलाडीहरू यो वर्ष यो मैदानमा सहभागी हुनुभएको छ। अन्य अरू खेलाडीहरू पनि त्यस्तै प्रदेश र राष्ट्रिय स्तरमा खेल खेलिसक्नुभएका खेलाडीहरू हुनुहुन्छ। तपाईँ दाजुभाइ, आमा, दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत मन्तव्य राखिदिन हुनको लागि म लोकमाया शक्तिपीठका अध्यक्ष गोपाल बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।